यसोसम्म दिन्छ देख्यो होला नि त। अहिले चाहिँ हामी गोसेलिङ पुग्यौँ कि रमाइलो बनाएछ खेत चाहिँ धान रोप्नुको लागि होला। आम्मामामा, यो त झन् खतरै देख्ने यार। बिल्डिङभन्दा बिल्डिङ त ऐ परको त घर जत्रोमा थियो, पोथी त ठिकै हो, पोथी अलिक सानो हुनुपर्छ नि त भालेभन्दा। यो भाले त झन् घरै जत्रो रहेछ यार। आम्बो। Good morning everyone. अहिले भने चाहिँ हामी टाउनमा जानु आँटेको छ। अब 2 दिन भयो काममा नगएर पनि हामीले चाहिँ काम छोडिदिएको नि म्यान। हँ ल ल, हाम्रो चाहिँ त्यो हिजो साथी माथि थियो नि त हस्पिटलमा, हिजो होइन निकै दिन भयो नि, कति दिन भयो टिक्समाथि बसेर, टिक्समाथि बसेर निकै दिन भयो नि हस्पिटलमा। अनि ऊ चाहिँ प्लम खाने रे, हामी चाहिँ यहाँ प्लम टिप्दिन आउँदैछ। हाम्रो घरको छेउमा चाहिँ प्लमको रुख छ कि यहाँनिर। आम्बो सानो सानो फलेको छैन नि त फेरि। यहाँ हेर्नुहोस् त ट्याप्पै ट्याप्पै। यहाँ चाहिँ कोही छैन रहेछ खाने पनि, बरु तर सबै चराले खाएर सक्दछ, कुहिएर झरेर चराले खाएर। त्यही भएर यति टिपेर लगिदिनु पऱ्यो साथीलाई चाहिँ। माथि अल्छी लाग्छ ल, खाँदै बस्नुहोस् न। के गर्नु पुग्छ त्यतिले चाहिँ मेन थोरै भयो नि त, छोडिदेऊ त। मुनि आउन अलिक। आमामा यतातिर सबै प्लमै प्लम, प्लम त कति खाने, छोडिदेऊ। यसोसम्म दिन्छ देख्यो होला नि त क्याप्चर। कहाँ दुइटा जस्तो मात्रै छ अरे हौ प्लम चाहिँ गाइस। आम्बो प्लमै प्लम भएछ नि त हौ यहाँ त। इस लास्टै पाकेछ यार। त्यो खाने मान्छे नभएर रहेछ कि यहीँ पाकेर कुहिएर सबै यहीँ सकिँदो रहेछ यो चाहिँ झरीवरी। यहीँ माथि टार्जन लिम्ताङ लिम्ताङ भएन मेन, इक्कु पिताङ भएन, इक्कु इक्कु गरेर त मेन यहाँबाट इक्कु भन्ने हेरेको पहिला नेपालको एपिसोड डेली आउँथ्यो पहिला इक्कुको। यहाँ चाहिँ गाई गोठ पनि रहेछ बाजेको फेरि हो, तर गाई चाहिँ छैन रहेछ, तिरपलहरू राखेको छ फेरि। कन्फ्युज भएछ। गाउँमा यस्तै हो, घर छ मान्छे छैन, गाई गोठ छ गाई छैन हो। रुखमा प्लम फलेको छ खाने मान्छे छैन, अन्त यसरी काउन्टर गरिदिन्छ हामीले। वा ल जाउँ, जति टिपिहाल्यो प्लम पनि हो। अब यो चाहिँ लगिदिनुपर्छ। अनि हामी चाहिँ यो पुऱ्याएर फेरि आज चाहिँ पार्टनरको गाउँ जाने हो। हामी चाहिँ उता गाउँ एक्सप्लोर गर्दै जाने हो, के छ हालखबर हो। सो अहिले चाहिँ हामी गइँदैछ पार्टनरको गाउँतिर। अहिले चाहिँ भर्खर हाम्रै घर मासतिर मात्रै प्लमहरू चाहिँ घरमा छोडिदिइराख्यौँ, साथीलाई पुऱ्याउनु पर्दैन रे किनकि साथी नुहाउनु आउँछ अरे नि त। घरमै यसो प्लमहरू छोडिदिइराखिदियो। हामी दुईजना चाहिँ अब गइँदैछ हाइकिङमा। हाइकिङ त होला नि त अब हिँडेर गएपछि त होइन, गाडी पायो भने गाडीमा गयो, नभए चाहिँ हाइकिङ। वाइफाई चाहिँ छोडिँदैन तर कहाँ गयो भने फेरि। अहिले चाहिँ हामी गोसेलिङ पुग्यौँ कि रमाइलो बनाएछ खेत चाहिँ धान रोप्नुको लागि होला। आम्मामामा अब चाहिँ बर्खा लाग्यो नि त, आले भित्ताहरू पनि सबै तास। हामी पनि गाउँ बस्यौँ त्यस्तै हो नि पहिला गाउँ बस्दाखेरि यो सिजनमा चाहिँ सबै सक्थ्यो आली भित्ताहरू तासेर। यहाँ पनि त्यस्तो रमाइलो हो के बनाएछ जे होस् ठक्कै। पार्टनरको गाउँमा त छैन नि यति खेतहरू पाखा भएर। उसको गाउँ चाहिँ बिच गाउँमा नि भएर उता जाँदा पनि दामी दामी छ जग्गा, भालेपोथी ढुङ्गा भेट्छ पर बाटोमा, त्यो पनि देखाउँछु तपाईँहरूलाई। एकदम दामी दामी छ जग्गा बबाल। अहिले चाहिँ यो बिउ पनि ड्याममा उम्रिरहेको रहेछ यहाँनिर। आम्मामा के मजाको देख्दो रहेछ नि। अझ यो त के होइन नि, भोलिपर्सि धान ट्याम्मै पलाउँछ होइन। यो त्यो बेला चाहिँ सेट्टेस हामी जानुपर्ने चाहिँ यहाँबाट हिँडेर रोट्टै रोट रोट्टै रोट रोट्टै रोट उतै पुग्नुपर्छ यो काटेर होइन। आम्मा यस्तो कहाँ हो यो पाहाडीपट्टि पुग्नु पर्दैन? हो पुग्नुपर्छ, काटेर जानुपर्छ। यहाँ चाहिँ हिल्लाएछ, यहाँ चाहिँ हिल्लाएछ भने मजाले घराहरू। आम्मामामामा आम्बो। अहिले चाहिँ हामी बोक्रे पुग्यो। बोक्रे भन्छ होइन म्यान यहाँ पारीकोलाई बोक्रे भन्छ जस्तो लाग्यो। यो चाहिँ सबै बोक्रे हो जस्तो लाग्यो। हँ उता चाहिँ भालेपोथी ढुङ्गा पारी चाहिँ बोक्रे जस्तो लाग्यो। आमा घाममा हिँड्नै छ र दुईजनाको चाहिँ पार्टनर त कस्तो हिँडिरहेको छ यहाँनिर। आम्बो कहिले सिक्यौ म्यान तिमीले यस्तो हिँड्नु हो, कहिले सिक्यौ? तर यहाँ गाउँमा यस्तो घुम्नु चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ। पहिला सानो चाहिँ बेसी गाउँमा बसेर होला कि एक खाले प्यार पनि छ गाउँसँग, दोस्ती प्यार एकदम छ। रुट गाउँमा भएर नि त मेन, यो चाहिँ रुट गाउँमा भएर हौ। त्यो चाहिँ हो। गाउँतिर जाँदाखेरि चाहिँ अब ठिकैको छ भने त हिँडेर गयो भने ठिक हो, किनकि अब यस्तो हेर्दै इन्जोय गर्दै रमाइलो लाग्छ नि। अब अरूलाई देखाउनु पनि मिल्यो। यहाँ चाहिँ घर रहेछ मान्छेको, तर मजाको छ यार हरियालीहरू। बोक्रे जस्तो लाग्यो जसरी हामी पनि डम्फुको मुनि हो हुनु चाहिँ, अब हामी पनि यति नघुमेर चाहिँ थाहा नहुँदो रहेछ हौ। यहाँ मुनि हेर न घर खत्रै बनाइदिएछ र पाखामा हेर्छ नि त। पोल दुइटालाई भुइँचालो आयो भने चाहिँ यस्तो घर चाहिँ लड्ने चान्स हुन्छ हौ मेन। तर बनाइसकेको चाहिँ छैन रहेछ, बनाउँदै रहेछ। ए अहिले चाहिँ पुग्न आँट्यो हामी, अहिले चाहिँ भालेपोथी ढुङ्गा पुग्न आँट्यो। पारि भालेपोथी ढुङ्गा चाहिँ यहाँबाट चाहिँ सानो देख्दो रहेछ कि पर गयो भने त सानो चाहिँ छैन नि। आम्मामा पोथी ढुङ्गाको अगाडि चाहिँ आइपुग्यो। आम्मामा घरभन्दा ठुलो छ नि हौ यो ढुङ्गा त माकुरी।
हमेन घरभन्दा ठुलो नि, डबल छ होला घर त यसको। माथि झन्डा पनि लगाएको छ, माथि चढ्नु चाहिँ हुँदैन होला हौ, तर यस छेउबाट त झन् लास्टै बवाल देख्ने हो नि। आमामामा, सानो सानो चाहिँ छैन रहेछ यहाँ घर पनि रहेछ टक्लक्कै यहीँनिर। मान्छेहरूले चाहिँ त्यो देउताहरू मान्दो रहेछ नि त यहाँनिर चाहिँ। अब त्यो देउताहरू यस्तो हुन्छ भनेर मान्छ नि त हाम्रो नेपालीहरूले चाहिँ, डुप्पाहरूले पनि मान्छ बेसी जस्तोले। त्यही भएर झन्डाहरू पनि मजाले लगाइदिएको रहेछ माथिसम्म हो, टपमा पनि झन्डा लगाएको रहेछ। लास्ट रमाइलो। यहाँ चाहिँ पोथी ढुङ्गा हो यो चाहिँ, अनि भाले ढुङ्गा चाहिँ अलिक परतिर छ, त्यो पनि बब्बालै छ झन्। अहिले चाहिँ फेरि फाइनली हामी उता पनि पुगिहाल्यौँ भाले ढुङ्गाकोमा। भाले ढुङ्गा चाहिँ यहाँनिर हो, अहिले पर देखाएको चाहिँ अहिले ब्याक साइडमा भएको चाहिँ पोथी, यहाँको चाहिँ भाले। यो त झन् चुच्चो रहेछ, अहिलेको चाहिँ अलिक फ्ल्याट फ्ल्याट खालको थियो, यो त झन् आम्बो, यो त झन् खत्रै देख्ने यार। बिल्डिङभन्दा बिल्डिङ त अहिले परको त घर जत्रोमा थियो, पोथी त ठिकै हो, पोथी अलिक सानो हुनुपर्छ नि त भालेभन्दा। यो भाले त झन् घरै जत्रो रहेछ यार, आम्बो। अहिले चाहिँ फाइनली आइपुग्यो हामी चाहिँ गाउँमा। अस्ति यहीँ भिडियो बनाएर गएको हामी चाहिँ, बस यही भ्यू हेरेर गएको अस्ति चाहिँ हो, यहीँ बसेर यही भ्यू हेरेर गएको, फर्केर यहीँ ठक्कै आइपुग्यो। गाउँ त रमाइलो छ यार,